हेलो साथीहरू, आज चाहिँ हामी फ्यामिलीहरू मिलेर काहु डाँडाको लागि जाँदैछौँ गुराँस हेर्नको लागि। हामी चाहिँ निस्किसकेको थियो अनि आन्टी चाहिँ भित्र नै थुनिनु भएको रहेछ के। अनि अहिले चाहिँ हामी फाइनल्ली काहु डाँडा आइपुगिसक्यौँ। हेर्नु न, यहाँ यस्तो राम्रो गुराँस फुलेको छ। अनि म चाहिँ छिटो छिटो अगाडितिर नै लागेँ फोटो भिडियो खिच्नको लागि। अहिले फेरि यति धेरैलाई फोटो भिडियो खिचिदिनु पर्ने छ मैले नै। अनि मम्मी र बहिनीलाई चाहिँ एउटा डान्स सिकाएँ मैले। अब बहिनीले त टिपिहाल्छ, मम्मीलाई चाहिँ एकदमै गाह्रो हुन्छ कि, अनि स्टेप पनि त्यस्तै बिर्सिनुहुन्छ। अनि आजको दिन चाहिँ गर्मी पनि भइरहेको थियो कि, हुन त भर्खरै नाचेको भएर पनि होला। यो ठाउँमा चाहिँ हामीले फोटो भिडियो सबै खिचेर हामी चाहिँ अगाडितिर लाग्दैछौँ। अनि यहाँ चाहिँ कृष्णले स्यान्डल लाउँदा तिमीहरूलाई गाह्रो हुन्न भनेर जिस्काइरहेको थियो।
कमल चाहिँ पुरै भिडियो खिचिरहेको छ, आफ्नो भिडियो चाहिँ नखिचिकन अनि गुराँसको मात्रै खिचिरहेको छ। अनि मम्मीहरू चाहिँ आफ्नै भिडियो हेरेर मक्ख हुँदैछ। यहाँ चाहिँ मम्मी फेरि एउटा दुईटा ठुम्का चाहिँ लगाइहाल्नुहुन्छ कि भिडियो तेर्साएपछि। कमल चाहिँ अझै गुराँसकै भिडियो खिचिरहेको छ। अनि यता हामी चाहिँ मन्दिर साइडतिर चाहिँ आइपुग्यौँ। आजको दिनमा चाहिँ चिल पनि एकदम उडिरहेको थियो कि। अनि यहाँ साइडमा कृष्ण र सृष्टि चाहिँ टिकटक बनाउँदै रहेछ। अनि हामीले मिलेर कमल र मैले चाहिँ सृष्टिको भिडियो खिच्नतिर लाग्यो। अनि फेरि हामीले फोटो भिडियो सबै खिचिसकेर हामी चाहिँ अब घरतिर लाग्नुपर्छ है भनेर अगाडि अगाडि लाग्दै थियो। त्योभन्दा अगाडि चाहिँ हामी एलिसा आन्टीको खाजा घरमा आइसकेको थियौँ। अनि आन्टी चाहिँ पुरै मलाई भिडियो नखिच है केटी भनिरहेको थियो। अनि म पनि के कम, आन्टीलाई चाहिँ म जसरी पनि भिडियोमा देखाउँछु भनेर भिडियो खिचेँ। आन्टी चाहिँ उता उता लुक्न जानु भइसक्यो। अनि आज चाहिँ एलिसा आन्टीको घरमा यस्तो मिठो मोमो, चाउमिन, सेफाली खाएँ।
र आजलाई भिडियो यति नै। बाई बाई साथीहरू।